एनपिएल सिजन 2 को लागि एकदमै राम्रो व्यवस्थापन गरेका छन् नेपाल सरकारले। सबैभन्दा पहिला त म शुभकामना दिन चाहन्छु हाम्रा नेपाली क्रिकेटर पारस खड्काले, किनभने उनले जहिलेदेखि नै नेपाली क्रिकेट एसोसिएसनबाट जोइन भएका छन्, जहिलेदेखि नै नेपाली क्रिकेटर र नेपाली टिमहरूलाई एकदमै राम्रो राम्रो प्लेयरदेखि लिएर कोचहरू पनि राम्रो मिलिरहेका छन्। साथै उनले टियु ग्राउन्डलाई यति राम्रो तरिकाले सजाएका छन्, जसलाई हेर्दाखेरि भन्नुपर्दा हाम्रो पनि देशमा एउटा राम्रो रङशाला भएका छन् भन्ने आशा रहेका छन् हाम्रो नेपाली फ्यान्सहरूले। नेपाली फ्यान्सहरूले पनि एनपिएल सिजन 2 को लागि हेर्नको लागि धेरै उत्साहितजनक बनेका छन्। जब पारस खड्काले भन्नुभएको थियो, एक दिन हामी पनि विश्वकप जित्छौँ भन्ने आशा राखेका छौँ र हाम्रा खेलाडीहरू पनि एकदमै राम्रो छन् र उनीहरूको खेलप्रतिको माया हेरेर छक्क परेका छन् नेपाली फ्यान्सहरूले। जबकि नेपाली क्रिकेटरहरूले एकदमै राम्रो प्रदर्शन गरे विश्वकपमा, तर हाम्रा नेपाली प्लेयरहरूले जब एनपिएल सिजन 2 खेल्छन् भने त्यसमा पनि धेरै भन्दा धेरै राम्रो परख मिल्छन् उनीहरूलाई र उनीहरू पनि एकदमै राम्रो खेल्छन् भन्ने आशा रहेका छन् नेपाली फ्यान्सहरूलाई। फेरि पनि हाम्रो नेपाल विश्वकपको छनौटमा परेको छन्। जसरी भए पनि नेपालले पनि अब राम्रो प्रयास गर्छन् र जित जसरी भए पनि हासिल गर्छन् भन्ने आशा रहेका छन्। तर पनि हाम्रा नेपाली क्रिकेटरहरूले आफ्नो राम्रो राम्रो खेल दिएका छन् नेपालीहरूको लागि, नेपाल र हाम्रा नेपाली आमाको लागि। जय नेपाल।